प्लेट लिन्छु पनि पायो, सबै पाइयो।
25 25 रुपियाँ पाउँछ पाउँछ।
ए भनेपछि 25 रुपियाँमा चाहिँ आधी प्लेट पनि पाइयो खानालाई। ओहो। हेलो एभ्रिवान, जय फिटनेस। आज चाहिँ मलाई नेवारी खाजा खानु मन लाग्यो। तपाईँलाई खानु मन लाग्यो? ल, अब म नेवारी खाजामा त्यहाँनिर के के स्पेसल छ म लिएर आउँछु है त। यही नजिकै छ, यो चार ढुङ्गेदेखि तपाईँको वान वे जाने बाटो छ उता भगवती बाल मन्दिर, त्यसकै छेउमा छ है, त्यहीँबाट ल्याऊँ। ल, म त्यही लिन जाँदैछु है त। यहाँबाट चाहिँ नजिकै छ। अब यो मेरो पसल भयो, पसलबाट निस्केपछि हजुर चाहिँ उताबाट लाग्नुभयो भने ठ्याक्कैसँगले बृहस्पति होटल, अनि अलिकति अगाडि गएपछि चार ढुङ्गे आउँछ। चार ढुङ्गेमा ठ्याक्कै र म यहाँ खाजा हेर्न आइसकेको छु है त। नमस्ते।
नमस्ते।
र अब यहाँ चाहिँ खाजाहरू पनि एकदमै ठिक्क मूल्यमा हजुरहरूले पेटभरि खान सक्नुहुन्छ। हजुर, यो खाजा
खाजा सेट, खाजा सेटको 200 रुपियाँ, सेटको 200 रुपियाँ।
खाजा सबै सेटको चाहिँ 200 रुपियाँ। यो एउटा एउटा खानु पर्यो भने चाहिँ अब हामीले भुटन चाहिँ कति हो?
अब यो भुटन भयो, 120 प्लेटको, 120।
प्लेटको 120 रुपियाँ। अनि छोइला 200 रुपियाँ, 200 रुपियाँ।
छोएला 200 रुपियाँ, खसीको फोक्सो 200,
यो चना
चना भेजहरू 50 हो, चना 50, बोडी 50, भटमास 50, अचार 50, तामा 50, तामा 50,
50 50 50। ए ए ए ए ए हजुर। भनेपछि अब मैले एक प्लेट होइन, आधी आधी प्लेट लिन्छु पनि पायो, सबै पाइयो।
25 25 रुपियाँ पाउँछ पाउँछ
ए भनेपछि 25 रुपियाँमा चाहिँ आधी प्लेट पनि पाइयो खानालाई।
पाउँछ पाउँछ।
ओहो। अनि यो कति पर्यो?
यो जना यो 200 रुपियाँ प्लेट,
यो चाहिँ 200 रुपियाँ प्लेट पर्यो। यो 200 प्लेट पर्यो।
यो सेकुवा 200 रुपियाँ,
अनि यो ऊ त
यो 250।
यसलाई चाहिँ के भन्छ भनौँ?
सपु मिचा
सपु मिर्चा। त्यो चाहिँ 200 रुपियाँ प्लेट पर्यो, 250 रुपियाँ प्लेट पर्यो है।
250,
भनेपछि हजुरले यो प्लेट मात्रै नभएर हाफ प्लेट पनि खानु पाइयो।
हाफ पनि पाइन्छ पाइन्छ पाइन्छ, हाफ पनि पाइन्छ।
ए हजुर, ल हस्। यहाँनिर चाहिँ हजुरको नेवारी खाजाहरू सबै पाउँछ, जसरी यहाँनिर छोइला, कचेला, अनि हजुरको भुटनहरू, यो खागो, जिब्रो।
भुटन खागो जिब्रो, जिब्रो जिब्रो यो खागो, खसीको टाउको पाङ्रा, पाङ्रा, गिदी टिस्य, गिदी टिस्य, टिस्य, माछा, सपु मिचा, कचेला, सपु मिचा, सपु मिचा,
जिब्रो कुन? यो जिउ खसीको टाउको, यो पाङ्रा, के हो? गिदी टिसा, यसलाई के भन्छ भन्नु त? सपुन मिचा, सपु मिचा। यो चाहिँ कचेला।
कचेला, अन्चोतेल खिचुरे खिचु भन्छ।
हेलो।
कोक ल्याउनु खिच्नुहोस् न, त्यो ड्याकुला तामा मनिका है।
ल हस्। यो चाहिँ यो तामा, हजुर ड्याकुला।
यो तामा, यो ड्याकुला, ड्याकुला चलायो।
हजुरको शुभ नाम?
अशोक मानन्धर।
अशोक मानन्धरजी। र यहाँ कति वर्ष भयो हजुरले
यो त भयो होला, यो त बुवा बाजेले गर्दाखेरि 130-35 वर्ष भइसक्यो होला पसल।
है?
मैले चलाएको मात्र चाहिँ 35-36 वर्ष भयो, 36 वर्ष भयो।
35, 36 वर्ष भयो। यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ हजुरको यहाँनिर अब यसलाई चाहिँ के नेवारी खाजा घर, अशोक नेवारी खाजा घर।
अशोक नेवारी खाजा घर, नेवारी खाजा घर।
यहाँनिर चाहिँ लोकेसन हजुरले बताउनु पर्दाखेरि चाहिँ?
लोकेसन बताउँदाखेरि नक्साल चार ढुङ्गे, भगवती बाल मार्ग, नक्साल चार ढुङ्गे।
हजुर हजुर मा चाहिँ यो पर्छ। यहाँनिर चाहिँ स्पेसल यहाँनिरको खानेकुराहरू चाहिँ
बारा, चतामरी, छोएला, कचिला, खागो, जिब्रो, चोही, सपु मिचा, आलु, चना, बोडी, माछा करी, सुक्खा माछा, खसीको भुटन, राँगाको भुटन, पाङ्रा, गिदी टिस्य,
हजुर हजुर हजुर। कति धेरै पाङ्रा। अनि स्पेसल यहाँनिर चाहिँ मन पराउने चाहिँ जो पनि छोइला।
छोएला, छोएला, छोएला
ए ए ए ए ए छोइला चाहिँ भनेको चाहिँ यो हो, छोइला यो हो।
खिच्दैन। छोएला।
यो चाहिँ के केले बनाउँछ?
यो बफ मासुले, मासुले
बफ मासुमा चाहिँ के अचार?
अदुवा लसुन हालेर, अदुवा लसुन हालेर मोल्ने हो।
ए ए ए ए ए ए ए हजुर।
अदुवा लसुन
अनि यो चाहिँ के डेली हुन्छ कि कुनै दिन बन्द?
डेली हुन्छ, शनिबार एक दिन बन्द हुन्छ।
अरू दिन चाहिँ जहिले पनि पाउँछ।
जहिले जहिले पाउँछ।
ए, हजुर। अनि हजुरले गर्नु थाल्ने आफूले मात्रै गर्नुभएको चाहिँ 35 वर्ष भइसक्यो।
35 वर्ष भयो होला, वर्ष भयो,
ओहो, भनेपछि त धेरै नै पुरानो है।
धेरै पुरानो।
यहाँ चाहिँ हजुरलाई चाहिँ के भनेर चिनिन्छ कि यो पसललाई चाहिँ भन्ने बित्तिकै यहाँ सबैले चिन्नुहुन्छ?
अशोक खाजा घर भनेर चिन्छ, सबैले चिन्छ, सबैले चिन्छ, नक्साले सबैले चिन्छ।
ए, अनि यहाँ चाहिँ के आएर खाना यहीँ बसेर खानु मन हुन्छ कि?
त्यो त प्याकिङ पनि हुन्छ, डेलिभरी पनि हुन्छ, प्याकिङ पनि हुन्छ।
ए, कसैले चाहिँ हजुरलाई फोन गर्नुभयो भने पठाइदिनु भन्यो भने हजुरले पठाइदिनुहुन्छ?
फोन गऱ्यो भने प्याकिङ पनि हुन्छ, पठाइन्छ, पठाइन्छ।
ए, हजुर। अनि यो चाहिँ ठ्याक्कै चार ढुङ्गे।
चार ढुङ्गेको ठ्याक्क भगवती मार्ग जाने ठ्याक्क मोडमा भन्नुपर्छ, भगवती बाजार चिन्छ, अशोक खाजा घर भने चाहिँ चिन्छ।
ए, भनेपछि चाहिँ जसले पनि आएर गर्नुहोस्। ए, अनि हजुरको बाबा पछि चाहिँ हजुरले गर्न थाल्नुभएको?
मैले गरेको, पहिले बाजेले गर्यो, अनि बुवाले गर्यो, अनि मैले गरेँ।
ए, बाजेले पनि गरिसक्यो, अनि बुवाले, अनि हजुरले, यो 3 स्टेप त भइसक्यो भइसक्यो है।
गरेको, बुवाले अनि मैले। तिन पुस्ता भयो, तिन पुस्ता, तिन पुस्ता भयो।
यो घर त आफ्नै आफ्नै हो नि त।
ए, यो घर पनि आफ्नै हो?
आफ्नै हो, आफ्नै हो,
ए हे, हजुर हजुर। भनेपछि त जे होस् 3 पुस्तासम्म यही हजुरको बिजनेस छ, राम्रो छ, आनन्द हुनुहुन्छ यो बिजनेसमा, तपाईँ सन्तुष्टि हुनुहुन्छ नि?
यही भयो। राम्रो छ, आनन्द छ, सन्तुष्टि छ। अब छोराछोरी अब बाहिर छ, छोराछोरीले के गर्छ अब, गर्दैन।
ए, अनि हजुरको छोराछोरी कतिजना?
छोरा एउटा, छोरी एउटा।
दुइटै बाहिर कि?
छोरी चाहिँ अहिले आइरहेको छ, छोरा चाहिँ अस्ट्रेलियामै छ, 10-12 वर्ष।
ए, कति वर्ष हुनुभयो बाबु?
छोरा भयो 33 वर्ष भयो होला,
33 वर्षको छोरा, अनि छोरी
छोरी 22 वर्ष भयो होला।
22 वर्षको। छोराको बिहे भयो कि?
अस्ति बिहे गरेँ, मङ्सिरमा बिहे गरेर गएको, अस्ति नेपालमा बिहे गरेर गएको अरे।
ए, यही बिहे गरिवरी फेरि जानुभएको? ए हजुर हजुर। ए, भनेपछि हजुरको श्रीमती र हजुर चाहिँ दुईजना यहीँनिर यही बिजनेसमा हजुर व्यस्त हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ है।
दुईजना यही काम हो, बिजनेस। सन्तुष्टि छु अहिलेसम्म।
ओहो, एकदम खुसी लाग्यो।
खै छोइला ल्याउनु
अनि हजुरको यो जन्मस्थल नै यही हो कि?
यही हो मेरो काठमाडौँ, यही नक्साले हो, यही हो, बसाइ पनि यही हो, छोराछोरी हामी सबैको यही हो।
ए, बसाइ पनि यही हो? ए ल, भनेपछि अब सर एकचोटि भनिदिनु न त, यो कुन हो, यो के हो? अनि हजुर,
यो बफुटन, यो चना, यो छोएला, यो बोडी, यो खसीको फोक्सो, यो जला, यो भटमास, यो खसीको भुटन, यो सेकुवा, यो माछा करी, यो कचिला, यो काँक्रोको अचार, यो टिसो गिदी, यो पाङ्रा, यो बफ जिब्रो, यो फिस भयो, यो सपो मिचा, यो खागो, यो चोही, यो खसीको टाउको, अनि यो ड्याकुला, यो तामा।
हजुर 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 हजुर। ओहो, सबैको नाम कण्ठ।
कण्ठ छ।
उहाँले चाहिँ यहाँ भुटन रेडी गर्नुहुँदैछ। सरर हामी यहाँनिर भुटन एकदम ड्राई तरिकाले बनाउनु हुँदैछ भुटन। नेवारी खाजा खानुको मजै अलग हुन्छ, त्यही भएर यहाँ चाहिँ म प्रायः जहिले यहीँ आउँछु, एकदम मिठो लाग्छ यहाँको यो भुटन अनि छोइला अनि यो यसलाई के भन्नुभयो अघि?
कोक भनेको
ड्याकुला।
ह्याकुला। यो ह्याकुला अनि भुटन अनि छोइला चाहिँ यहाँको स्पेसल मलाई चाहिँ मनपर्ने है।
ठुलो सानो गयो।
अरू नखाए पनि म चाहिँ ह्याकुला चाहिँ प्रायः मनपर्छ र ह्याकुला प्रायः म यहीँको खान्छु। अनि भुटन मनपर्छ।
राम्रो चिज त सबै बहिनीलाई दिएर पठाउनु पर्छ त।
होइन, म प्रायः यही खान्छु, मिठो लाग्छ। हजुर, प्रायः यही खान्छु, मिठो लाग्छ मलाई।
यही खान्छु।
र मलाई थाहा छ नि म के खान्छु भनेर। स्पेसल यहाँको चाहिँ स्पेसल ह्याकुला अनि छोइला अनि भुटन, यति चाहिँ म चाहिँ
केला, भुटन,
चटामरी अनि बाह्रा त्यस्तो हो नि।
अस्ति मैले चटामारी खाएको कि बाह्र खाएको?
चटामरी,
चटामरी खाएको है, एकदम मिठो थियो त्यो। चटामरी पनि मिठो थियो। अनि भुटन पनि रेडी भयो। अब गएर भुटन खाने त। ल, यसमा चाहिँ भुटनमा चाहिँ के हाल्नुभएको अहिले भर्खर तपाईँले?
मसला,
मसला अनि प्याज खुर्सानी हालेर मोलेर टक्कसँगले वहाँनिर हालिदिएर पठाइदिनुहुन्छ।
प्याज खुर्सानी।
टाउको भुटन
हजुर,
भुटान भन्नु टाउको।
भुटन टक्कसँगले अब गएर म पनि गएर खान्छु है त। मैले टेस्ट त यहाँको धेरैचोटि गरिसकेको छु, किनभने मेरो नजिकै छ नि त, मेरो पसलदेखि नजिकै छ। र अब लगेर खान्छु है त। प्याकिङ भयो। कति हो?
300 भयो।
300 रुपियाँ। ल, एकदम दाम पनि सस्तो छ। हजुर, सस्तो छ र मिठो पनि। Thank you so much, हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो।
हस् हस्, मलाई खुसी लाग्यो तपाईँ आयो भन्नाले। ल हस् हस्।
Thank you so much. ल।